त्यो हत्याराले के भन्यो भने मैले दुईटा बुढी मिलाएर राख्छु, दुईटा बुढी कसको हुँदैन र सानसाना सबैको छन् भनेर उसले भन्यो। अनि मेरो बहिनीले के भन्यो भने ठिकै छ नि त, तपाईँ उसँग खुसी हुने भए मेरो त दुईटा छोराहरू छन्, मैले किन बिहे गर्नु पर्यो, जिन्दगीमा बिहे पनि गर्दिनँ, मेरो कोही साथी हुँदा पनि हुँदैन, मेरो छोरा नै साथी साथी सरह भइसक्यो, मेरो अब बिहा गर्ने छोराको बिहा गऱ्यो भने मेरो नाति नातिना खेलाउने उमेर पनि के खेलाउन पनि मेरो टाइम आइसक्यो, तपाईँ उसँग खुसी हुनुहुन्छ भने मलाई डिभोर्स गर्नु भनेर मेरो बहिनीले भने।
अँ। उम्,
अनि भनेपछि त्यो केटीले ठ्याक्कै फोन गरी होइन, त्यतिखेर फोन गरेपछि मैले चाहिँ प्रत्यक्ष सुनेको होइन, मेरो जेनी छोराले त्यो रेकर्डै राखेको छ अरे मेरो बाबुले।
उम्,
अनि केटीले के भने भने अब मेरो बुढीले चाहिँ डिभोर्स गर्ने नै भयो, अब के गर्ने यस्तो यस्तो के कुरा गर्दाखेरि उसले के भने भने तेरो बुढीले बुढीको हत्या नगरिकन म तँसँग बिहे गर्दिनँ भनेर उसले प्रत्यक्ष बोलेको, उसले प्रत्यक्ष के उसले बोलेको सुनेपछि नै केटीले भने उसलाई मार भने, उसलाई नमारिकन म तँसँग बिहा गर्दिनँ भन्ने, केटा उभिन बाँच्न सक्दिनँ भन्ने।
उम्,
अनि भनेपछि त मेरो बहिनी त बस्ने कुरा अब कि उसले पनि दुईटा बुढी कसको हुँदैन र म मिलेर बस्छु भनिदिएको भए त सायद मेरो बहिनी पनि मान्थ्यो क्या, नमानी।
उम्।
यस्तो त मैले भने नि हामीभन्दा 50 भाग मिलनसार मान्छे हो कि ऊ, उसले मान्थ्यो कि बिचरा, नमान्ने पनि छैन। उसले ठिकै छ लो बस, अब मलाई पनि हेला नगर न त, त्यो केटीले राम्रो ए त्यो केटीले छाडा ओड बोलेको मेरो बहिनीलाई त कति छ मसँग, मेरो मोबाइलमा पनि म्यासेज कति छ मेरो।
केटीकै कारण हो के त्यो?
केटी 100% केटीको कारण हो कि त्यो केटीले बोलेको त हो।
तपाईँको कुरा मैले बिचमा काटेँ। त्यो केटीले कहिले मैले सुने अनुसार चाहिँ त्यो एकचोटि पोखरा गएर आएको कति दिनमा ठ्याक्कै त्यो घटना भएको 15-20 दिन अगाडि उहाँ पहेँलो पुलमा, अनि पहेँलो पुलमा अनि त्यो के अरे ब्रोले त्यो छोड्न लाग्दाखेरि अनि तैँले मलाई यस्तो गरिस् भनेर त्यहाँनिर बौद्धको पुलिस बोलाइहालेर के, बौद्धको पुलिस बोलाएर अनि त्यसपछि त अनि त्यहाँबाट फेरि अनि ल भनेर अनि त्यहाँबाट फकाएर अनि लिएर आएको अरे।
हजुर हजुर
त्यसले ब्ल्याकमेल गरे गरे गर्दो रहेछ कि त्यो केटीले।
कति भयो कति अनि घटना त हजुरहरूलाई के थाहा छ र, यो लास्टमा आएर इन्डिङमा चाहिँ थाहा पाउनु भयो हजुरले त।
उम्,
यिनीहरूको त यसलाई यसरी मार्ने प्लान त यसलाई एक दिन गाडीमा कुदाएर सुवा भगवती मन्दिरमा तँलाई यहीँ मार्छु भनेर पनि गाडीबाट उसले फाल्न खोज्यो, मार्न खोज्यो बिचरा। त्यो कुरा पनि बाहिर लिक गरेन, हाम्रो मात्रै फ्यामिलीलाई मात्रै थाहा भयो। अनि फेरि एक महिना त्यो मार्नुभन्दा एक महिना अगाडि पनि रडले उँधो बाटोमा निस्केर ढुकेर उसले बाटामुनि कान्लामुनि लुकेर रडले हाने हो।
उम्।
माथि छोराले देखेर दुदु भाइ छोरा, माथि हाम्रो गम्भीर दाईको छोरा पनि आएको थियो, दुदु भाइ छोराले छुट्याएका हुन्। कति गर्यो कति गर्यो गर्न, तर उसलाई चाहिँ उसकै हातमा मर्न लेखेँ कि मैले त राति राति पनि नहिँ सानो, तँलाई धेरै जोखिमपूर्ण हुन्छ राति नहिँ भन्दाखेरि या दिदी यसले हातबाट भाँच्छ मेरो, तर मारिहाल्न चाहिँ त्यो सक्दैन कि दिदी भन्थ्यो कि बिचरा,
ए बिचरा।
जहिले पनि त्यस्तो भन्ने कि। अनि या गीता छोडिदियो कि उसले मलाई हातबाट भाँच्छ, मलाई थाहा छ, उसले मलाई, मैले त्यो केटी म स्वीकार्दिनँ, त्यो केटीले मलाई राम्रोसँग दिदी के गर्ने त मेरो पनि भाग्यमा यस्तै लेखेर छ भन्दैन दिदी, म त्यसलाई झ्याइँ झ्याइँ त्यसलाई बाजा बाजा ल्याएर भित्राइदिन्थेँ त्यसलाई भन्थ्यो कि बिचरा उसले।
उम्, उम्,
उसले कस्तो पोइ पनि मेरो घर पनि मेरो नाममा होइन, उसलाई बिचरा त्यो अहिले यो सामाजिक सञ्जालमा यस्तो ओडहरू बोल्न मिल्दैन मैले होइन, किनभने त्यसले बोल्यो भनेर बोल्नु, त्यसले बोलेको रेकर्ड मैले हालिदिने भने त्यसलाई अहिले भर त्यही जेलभित्रै मान्छे आगो लाउन जान्छ होला क्या, त्यस्तो त्यस्तो ओड बोलेको छ क्या त्यसले मेरो बहिनीलाई। त्यो केटीले ओड मेरो बहिनीसँग म्यासेजमा ल म्यासेज उसमा म्यासेजको भोइस रेकर्डमा बोलेकी छ क्या त्यसले, तँलाई मार्न आउँदैछ, तँलाई मार्छ, तँ या तँ धेरै तँ उठिँदैन,
उम्। ए
400 जना सबैले ट्याप ट्याप गर्नुहोस् है।
तँलाई चितवनबाट बगाएर ल्याएको के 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 भनेको छ मेरो बहिनीलाई त्यसले।
राडी।
त्यसै गर्दाखेरि हो क्या, त्यसलाई त पाएर चिथर्थ्यो होला मजलिस लुछीले।
अनि फेरि के गरिछ भने के अरे त्यो हत्याराले मेरो बहिनीलाई 22 गते बेलुका 9:25मा उसले हत्या गर्यो, 21 गते बेलुका त्यो कुलेखानी गएर त्यो डेढ फुटे त्यो रानीको त्यो साथी र ऊ भएर दुईटा केटा लगेर कुलेखानीमा एक रात बसेर त्यो सिसी फुटेज पनि लिएर आइसकेको क्या बाला चौकीले। फेरि 21 गते आएर ऊ मात्रै भनेर बसेकी रहेनछ नि त ऊ त,
उम्, उम्।
त्यो पनि छ कि त्यो सिसी फुटेज उतारिसक्यो ल्याइसकेको छ बाला चौकीले। त्योभन्दा अघिल्लो दिनको कुरा त्यहाँको 7 घन्टा कुरा भएको छ, 7 घन्टा त्यो नेपाली ब्रोसँग 7 घन्टा कुरा भएको छ त्यो केटीको अघिल्लो दिनमा, मार्नुभन्दा अगाडि पनि कुरा भएको छ।
मार्नुभन्दा अगाडि त एकछिन मात्र भएर छुटेको होइन?
मार्नुभन्दा अगाडि चाहिँ त्यो छुटेको त हामीलाई थाहा भएन, उसले हत्याराले भने होइन, तर कल रेकर्डमा चाहिँ प्रतीक्षासँग उसले केही छिन अगाडि मात्रै फोन गरेको छ। अनि त्यो प्रतीक्षाले चाहिँ 7 जनासँग कुरा गरेकी छ क्या, 7 जनासँग उसले फोन गरेकी छ, उसले के के कुरा गरी भन्ने कुरा जानकारी आयो रे, माथि गइसकेको फाइल त्यो चाहिँ हामीलाई भन्नुभएको छैन।
उम्,
हामी पनि अब यो बाबुकै यही पसलको लागि बिजी बिजी भएछौँ क्या हामी पनि, मेरो पनि आफ्नो काम पनि हुन्छ नि त, हुन्छ। अब त्यहाँ वकिललाई भोलि एकचोटि नम्बर छ सोधेर कहिले हामी आउँदा मिल्छ, त्यो रेकर्डमा के के रहेछ भनेर बुझ्न चाहिँ अब हामी दुई तिन अम्बिका माइल दिदी, अम्बिका दिदी, म, बाबुहरू हामी जान्छौँ क्या हामी एकचोटि।
उम्, उम्,
मलाई अहिले पनि सपना
बिचरा उसलाई मार्छ नै भन्ने चाहिँ छैन रहेछ होइन बिचरा।
होइन क्या, कटरतिर बस्ने भए नि हुन्थ्यो, कोठा लिएर बाहिर बस्ने भए नि हुन्थ्यो।
थिएन भने उसलाई बरु मैले भन्थेँ क्या, हामीले भन्थ्यौँ त्यो राति राति नहिँड है, राति राति नहिँड भन्दा पनि उसलाई त फ्यामिली कटरमै उसलाई बच्चा हुँ लान दिन्थ्यो, उसलाई सेक्युरिटी दिन्थ्यो, उसलाई गाडी दिन्थ्यो, उसलाई
होइन, दुई तिन दिन दुई तिनचोटि त्यस्तो गरेर गाडीमा गरेपछि त अलिक सजग हुनु पर्थ्यो, के गर्ने पाउ पार्टीले।
यस्तो हुन्छ नि त सरकारी कर्मचारी अब आफ्नो ड्युटी सकेपछि आफ्नै बच्चालाई टाइम दिउँ, आफ्नै घरमा जाउँ भन्ने पनि हुन्छ नि त अलिकति।
आत्तिन पर्दैन थियो। हे भगवान्, त्यो दिन पनि न बाबुले नआउनु मम्मी, 9 बज्यो, 9 क्रस भयो, नआउनु है भनेर बाबुले उसलाई लिनलाई माइल दिदीको पसलमा उसले 1 घन्टा कुरेको छोराले। अनि ऊ 9:15, 9:10, 9:10 हुँदा पनि नआइपुगेर अनि बाबु तिमी अनि मम्मी तपाईँ आउँदै गर्नु, म घर गएँ भनेर ऊ घर गएको। उसले शेषमती पुलमा आएपछि बाबु म 2 मिनट आउँछु, तिमी लिन आऊ भनेर उसले फोन गरे कि। अनि 10 मिनटसम्म घर नपुगेपछि छोरो खोज्दै आउँदाखेरि उसको गाडी त्यहीँ मन्दिरमा लुकाएको गाडी उसले देख्नु पर्दैन बिचरा, त भगवान्ले भुलाएको होइन त उसलाई बिचरा छोरोलाई।
यस्तो के जसलाई जसको हातबाट मर्न लेखेको थियो, हामी पनि राति ड्युटी पर्छौँ, कर्मचारी हो, हामी पनि 10 बजीसम्म ड्युटी पर्छ जान।
अँ।
यी मूर्ख पापीहरूलाई हामी त्यस्तै सोचेका थिए त अब के गर्नु, सिस्टरलाई पनि त्यस्तै भयो। त्यो छोरो हेर्नु त दुइटा छ, त्यो बालक छोरो हेर्नु त हाम्रो मन धरधरी रुँदैन।
हजुरको मम्मीलाई कस्तो छ गीता भन्नुभएको छ। ठिक छ अहिले त मम्मी त फोन गर्ने हुँदैन, फोन गरेपछि रोकोरै गर्नुहुन्छ, मैले त फोनै गरेन, 2-3 दिन भइसक्यो फोन गर्ने हुँदैन।
बिचरा।
झन् ईश्वरीको र मेरो भोइस उस्तै छ,
अँ।
अनि उस्तै उस्तै छ भोइस, अनि डाँको छोडेर भुक्क भुक्क गर्नुहुन्छ।
वेट गर्नु ल साथीहरू, एक मिनट, यो गेम सकिएपछि जोड्छु सबैलाई।
अनि त्यो दिन पनि नआइज भन्दा नि मेरो भोलि मेरो शनिबार नै छुट्टी छ, आइतबार नै छुट्टी छ, म बाबुसँग सुत्छु भनेर आएकी के उता ड्युटी सबै साथीहरूलाई के बिचरा।
10 बजीसम्म त ड्युटी नै हुन्छ बिचरा सरकारी कर्मचारीको, होइन कि 9 बजे कि 10 बजीसम्म।
त्यो दिन थिएन अरे, त्यो दिन ड्युटी 8 बजेसम्म मात्रै रहेछ, अनि त्यहाँ पार्टी रहेछ, अनि पार्टी होइन त्यो दिन पार्टी थियो, अनि पार्टी सार्टी भ्याएर साथीहरूले नजा नजा के राति भइसक्यो नजा भन्दा पनि होइन, मेरो भोलि पनि छुट्टी छ, पर्सि पनि छुट्टी छ, म सानो छोरासँग सुत्छु बिचरा नेहारो छोरो भनेर आएकी। त बाबुले अस्ति पनि माइली दिदीलाई मसँग आए बेला चाहिँ त्यसले कुरा गर्दैन, बाबुले मम्मी कहाँ के भनेर त्यसले मलाई सोध्दैन, तर माइली दिदीलाई चाहिँ मम्मीलाई भिडियो कल गर कि गर भन्छ अरे के बिचरा के अम्बिका दिदीलाई के।
ईश्वरी सिस्टर बित्नुभन्दा अघिल्लो दिन बाबुको बर्थडे थियो।
होइन बाबुको 19 गते बर्थडे, 20, 21, 22 गते बिचरा बहिनीलाई उ गरेको हो क्या त्यसले।
त्यही बर्थडेको फोटो मात्रै
सानो यो गेम पछि जोड छुट्यौँ ल, तेरो फोन आए भयो। म यहाँ धेरै साथीहरू गीता सिसाई गीता सिस।
हुन्छ ल, तपाईँसँग प्राइभेट कुरा गर्नुपर्ने छ शोभा सिस्टर, गरौँला नि त ल।
हुन्छ, यो पछि छुट्टिन्छु ल सानो। यहाँ धेरै 400 जना हुनुहुन्छ, धेरै बोल्न मन लाग्यो होला।
ल ल
ल भोलि कुरा गरौँ न त ल, प्राइभेट कुरा गर्नुपर्ने छ, भोलि गर्छु शोभा सिस्टर।
होइन होइन, तपाईँहरू यहीँ बसिरहनु, केही हुँदैन। ल thank you.
ल हामी छुट्टिन्छौँ दिदी।
ल।